पहिले मैले धेरैचोटि गाएको छु यो प्रभु तिम्रो निम्ति म गीत गाउँछु। तपाईँहरूलाई आउँछ भने तपाईँहरू पनि गाउन सक्नुहुन्छ है। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। यी मेरा शब्द शब्दमा, सबै उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा। यी मेरा शब्द शब्दमा, सबै उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा। जीवन भएर तिमी म भित्र छौ, जिउने कारण बन्न सिकाएका छौ। जीवन भएर तिमी म भित्र छौ, जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
धन्यवाद। ल, हुन्छ, हामी प्रार्थना गर्छौँ नानीलाई है। प्रभुको एकदमै धेरै कुराहरूमा आशिष पाएको छ र अहिले हाम्रो मण्डलीको लागि पनि उसले धेरै सहयोग पनि गरेकी छिन्, यो भवन बनाउँदाको लागि पनि, अनि अहिले पनि यो बाढी पहिरोमा पनि उसले केही व्यक्तिहरूलाई हेल्प पनि गर्दैछिन्। र अब गएर पनि यो जस्तै यो भनौँ न भाडाको लागि पनि नानीले म हेल्प गर्छु भनेको छिन्। त्यही भएकोले तपाईँ हामी सधैँ प्रार्थना गर्छौँ है। प्रार्थना प्रभु, प्रार्थना गर्छु, यो छोरीलाई तपाईँको हातमा सुम्पेको छु। यो छोरीको जीवनमा तपाईँले धेरै आशिष दिनुभएको छ। आज हामी धेरै गौरवमान छौँ जसले हामीलाई यो छोरी दिनुभयो। अनि यो छोरी सात समुद्र पारी भए तापनि तपाईँले आशिष दिनुभएको छ। छोरीको विश्वासलाई बलियो बनाउनु भएको छ। तपाईँ परमेश्वरमा बलियो भएर अघि बढ्नमा तपाईँले सहायता गर्नुहुन्छ। उसको जीवनमा धेरै मानिसले तपाईँलाई चिन्ने मौका पाएका छन्। अस्ट्रेलियामा पनि धेरै व्यक्तिहरूलाई तपाईँ प्रभुको राज्यमा छोरी डोर्याएकी छिन्। हामी धन्यवाद दिन्छौँ। आशिष गर्नुहोस् मेरो छोरीलाई र आउने दिनहरूमा पनि विश्वासमा बलियो बनाउनुहोस्। छोरीको प्रभु उज्जवल भविष्य सबै कुरामा तपाईँले आशिष दिनुहोस् प्रभु। धन्यवाद छ सबै कुरोको लागि। उसले सहयोग गरेको छ मण्डलीको लागि, प्रभु सेवकाईको लागि, हरेक कुरामा तपाईँले आशिष दिनुहोस्। उसको आम्दानीमा पनि तपाईँले आशिष दिनुहोस्। सबै कुरा आउनुहोस् येशू तपाईँको नाममा, आमेन। ल धन्यवाद, thank you. ल बस्नुहोस्।